दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखराको सराङकोटमा छौँ। पोखरामा यति बेला श्री गण्डकी काेटीहाेम भव्य रूपमा सञ्चालन भइरहेको छ। अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यूले आज सराङकोट क्षेत्र र यहाँको मन्दिर सेरोफेरोमा भ्रमण गर्नुभएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। अहिले सञ्चालन भइरहेको श्री गण्डकी काेटीहाेमले पोखरामा धार्मिक र सांस्कृतिक पर्यटनलाई बढावा दिने कुरामा दुई मत छैन। हामीसँग अहिले मानव सेवा फाउन्डेसनका कार्यक्रम सञ्चालक, चलचित्र निर्माता, निर्देशक र कलाकार प्रदीप सिंह थापाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग श्री गण्डकी काेटीहाेमको बारेमा अहिलेसम्म भइरहेका गतिविधिहरूबारे जानकारी लिउँ।
धन्यवाद। आज चाहिँ खास देवी प्रतिभाज्यूले बिरौटामा कथा प्रवचन गरिरहेको कुरा यहाँहरूले देखाइरहनु भएको छ। अनि यो धार्मिक पर्यटनीय पनि क्षेत्र भएको हुँदा पर्यटकीय हिसाबले पनि विभिन्न ठाउँमा मठ मन्दिरमा उहाँको दर्शन गर्ने कार्यक्रम अनुसारको सेड्युलमा रहेकै कार्यक्रम हो यो, जसमा चाहिँ 700 वर्ष पुरानो मन्दिर, भैरवनाथको मन्दिर, अनि यहाँ शिवालय, दैवी शक्ति, अनि विशेष गरी यो नवनिर्मित विशाल पञ्चमुखे गणेशजीको मूर्ति, त्यो दर्शन गर्नको लागि उहाँ सुरक्षाकर्मी अनि उहाँका जम्बो टोली लगभग 25-30 जना अनि पत्रकार मित्रहरू, बाजा गाजा पञ्चेबाजा सबै सहित यहाँको वडाध्यक्ष अनि जुन यो यसको जुन त्यो के भन्छ समिति हुन्छ नि धामको, यो समितिको निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँको दर्शन अवलोकन र भक्तजनज्यूहरूलाई पनि जानकारी गराउन उहाँलाई आयोजकका तर्फबाट सम्मानपत्रबाट सम्मान अभिनन्दन पनि गरियो होइन। अनि धेरै यो 108 धारा 108 शिवलिङ्गको पनि उहाँले दर्शन गर्नुभयो। यो हरेक कार्यक्रम छ। अब हामी बिस्तारै अन्नपूर्ण केबुल कार मार्फत फेरि यहाँबाट बिरौटा फर्केर आज उहाँको दिनभर कथा प्रवचन रहनेछ।
पोखरामा सञ्चालन भइरहेको भव्य श्री गण्डकी काेटीहाेमको बारेमा कथावाचन र विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरू यहाँहरू समक्ष लिएर हामी आउने नै छौँ।
पोखरामा अहिले त महिनासम्म यो सत्सङ्ग, यो आयोजन भइरहेको छ। हजुरहरू आफ्नो छोराछोरीलाई अवश्य लिएर आउनुहोला। प्यार से बोलो, थोडा जोड से बोलो ना। तो हजुरहरूले हिजोको दिनमा श्री शुकदेवजी महाराजको जन्म कथा श्रवणपान गर्नुभएको थियो और आजको दिनमा सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउनुहुन्छ राजा परीक्षितको बारेमा। यहाँ मुनिहरूले सोध्नुभयो, प्रभु हजुरले यो त बताउनुभयो कि शुकदेवजी महाराज को हुनुहुन्छ, कसरी उहाँको अवतार भयो, किन जन्म लिनुभयो, सब बताउनुभयो। शुकदेवजीको परिचय त हजुरले गराउनुभयो। अब भागवत कथाको प्रमुख श्रोता राजा परीक्षितको बारेमा पनि हामी सुन्न चाहन्छौँ। शुकदेवजी प्रमुख वक्ता हुनुहुन्छ, राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ। राजा परीक्षितजी कस्तो हुनुहुन्छ, को हुनुहुन्छ? तब सूतजी महाराज भन्नुहुन्छ, म उहाँको जन्म कथा हजुरलाई विस्तारपूर्वक सुनाउनेछु। यदा मृधे गतिं गतेषु वृकोदराविद् गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्ध चलिरहेको छ। हजुरहरूले सुन्नुभएको होला महाभारतको विशाल युद्धको बारेमा। विशाल युद्ध भयो महाभारतको। त्यस विशाल युद्धमा पाण्डवहरूलाई जीत प्राप्त भयो और कौरवहरूलाई हार प्राप्त भयो। किन पाण्डवहरूले किन जिते और कौरवमा कस्तो कमी थियो, के कारणले हार्न पर्यो यति ठुलो युद्धमा? त भन्दा श्री सूतजी महाराज भन्नुहुन्छ कि मुनियो, भगवान कृष्णलाई पाण्डवले आफ्नो पक्षमा राखेका थिए। पाण्डवको पक्षमा भगवान कृष्ण हुनुहुन्थ्यो। भगवानले यो अप्सन कौरवलाई पनि दिनुभएको थियो र पाण्डवलाई पनि दिनुभएको थियो, तिमीलाई को चाहिन्छ आफै चयन गर। त्यो समयमा पाण्डवले भगवानलाई चुज गरे, छाने, और कौरवले भगवानका सेनालाई छाने। जुन टिममा जसको साथमा भगवान हुनुहुन्छ उसको जीवनमा कहिले पनि हार प्राप्त हुँदैन। सानो तिनो उतार चढाव सबको जीवनमा आउँछ। सज्जन वृन्द, सुख हाम्रो जीवनमा सुख हमेशा रहँदैन। यदि जीवनमा सुख छ भने केही समयपछि दुःख पनि आउँछ। जस्तो प्रकारले दिन पश्चात रात आउँछ, त्यस्तै प्रकारले सुखपछि दुःख आउँछ। यदि हजुरको जीवनमा धेरै दुःख छ भने त्यो समयमा नडराउनु होला। हाम्रो बानी कस्तो छ, यदि अलिअलि पनि दुःख आयो भने हामी खुब रुन्छौँ, भगवानलाई गाली गर्छौँ, हे भगवान हामीले हजुरको पूजा गरेको और हजुरले हामीलाई नहेर्नु भएको, दुःख दिनुभयो, आजबाट हामी पूजै नै गर्ने। यदि घरमा दुःख चल्यो भने भगवानको मन्दिरमा दियो बल्दैन, बिहान शाम सुबह गर्ने आरती पनि घुम्दैन, आरती गरिँदैन, दियो जलाइँदैन और भोग लगाइँदैन। के भगवान मान्नु, बसिराख्ने हाम्रो काम नगर्ने, यस्तो पनि भगवान हामीलाई रिस उठ्छ। यदि जीवनमा दुःख आयो भने एक पलमा भगवानलाई छोडिदिन्छौँ, यसलाई विश्वास भनिँदैन। यदि हजुर सचमा भगवान हाम्रो साथ रहनुहोस् चाहनुहुन्छ भने अटुट विश्वास हुनुपर्छ। हामी भगवानलाई त दोष दिन्छौँ, देखो इंसानको मनुष्यको आदत हो हजुर, अरूलाई त दोषारोपण छिट्टो गर्छौँ तर आफूभित्रको कमी कोहीले पनि कहिले देख्दैन। कसैसँग लडाइँ झगडा भयो भने पनि हामी सामनेवाला उसैको गल्ती देख्छौँ, अरे उसले यसो भन्यो यसो गर्यो, पुरा गल्ती अर्कैको, आफू त खुब अच्छा सुन्दर, हाम्रो त केही गल्ती छैन। प्यार से बोलो, यस्तै हुन्छ। पाण्डवहरूले भगवानलाई चयन गरे। निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आओस्, जीवनको हर समय भगवानलाई आफ्नो साथमा राख्नुहोस्। साथमा राख्नुको अर्थ के हो? केवल भगवानको विग्रह लिएर हिँड्ने होइन, भगवानको मूर्तिलाई साथ राख्नु भनेको होइन। हजुर एक्जाम दिन जानुहुन्छ, हजुर कई तमाम काम गर्नुहुन्छ, हजुर आफ्नो बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, हजुर खेती किसानी गर्नुहुन्छ, हर प्रकारको काम गर्नुहुन्छ। त्यो हर ठाउँमा भगवानलाई आफूभित्र राखेर जानुहोस्। यदि हर समय हजुरले आफूभित्र भगवानलाई लिएर हिँड्नु भएको छ भने हजुर कुनै पनि काममा असफल हुनु हुँदैन। यो विश्वासको साथमा म भन्न चाहन्छु, लेकिन विश्वास हुन जरुरी छ। अब पाण्डव लोग जब जीते भगवान एक्लै पाण्डवको पक्षमा, पाण्डवको अर्जुनको सारथी हुनुभएको छ और कौरवले भगवानको सेनालाई चयन गरे, नारायणी सेनालाई आफ्नो साथमा राखे। भगवत कृपाले पाण्डवको विजय श्री मिल्यो, कौरव हारे। भगवान भन्नुहुन्छ जीत भएको दिनमा त्यही ठाउँमा बस्न उचित हुँदैन। जीत भएको दिनमा यदि त्यही जग्गामा बस्नु भएको छ भने जति बेला पनि शत्रु पक्षले आक्रमण गर्न बेर लाउँदैन। त्यही भएर सर्वप्रथम खुदको सुरक्षा स्वयं गर्नुहोस्। यो कुरा सबैमा लागू हुन्छ।